दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय वामपन्थी एकताको निकै जोडबल चलिरहेको छ। यसैले झलनाथ खनाललाई भेट्न डल्लु पुगे नारायण काजी श्रेष्ठ, वामपन्थी एकताबारे भयो छलफल, के के भयो त निर्णय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। हामीलाई सरकार चाहिएको छैन, अब जनता चाहिएको छ भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। वामपन्थीहरू सङ्गठित गर्न नारायण काजी श्रेष्ठले किन एकाएक बढाए त दौडधुप, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएको भोलिपल्टै बालुवाटारमा काङ्ग्रेस एमालेको उच्चस्तरीय बैठक। भारतमाथिको आतंकवादी आक्रमण नेपाललाई सह्य नहुने नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। देउबा, ओली र प्रचण्डले राजीनामाबाट सन्यास लिएको दिन सबैभन्दा आफू खुसी हुने भन्दै गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले पनि वामपन्थी एकतालाई समर्थन गर्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, वामपन्थी सङ्गठित गर्न नारायण काजी श्रेष्ठले दौडधुप बढाएका छन्। यो सँगै केपी शर्मा ओली अतालिएका छन्। यता विद्यादेवी भण्डारीले पनि वामपन्थी एकताको योजना बनाएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वामपन्थी नेताहरूसँगको भेटघाटलाई तीव्रता पारेका छन्। माओवादीको साउन 16 गतेदेखि 19 गतेसम्म बसेको स्थायी समिति बैठकले समान विचार भएका पार्टीहरूसँग एकीकरणको प्रक्रिया अगाडि बढाउने निर्णय गरेपछि नारायण काजी श्रेष्ठले वामपन्थी नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका हुन्। आइतबार नेकपा यसका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच करिब 1.5 घण्टा छलफल भएको थियो। मूलत वैचारिक र नीतिगत छलफल भयो। मुलुकको लोकतान्त्रिक व्यवस्था, मुलुकको कम्युनिस्ट आन्दोलन, पार्टी एकीकरण तथा देशभक्तहरूको बीचमा सहकार्य हुनुपर्ने विषयमा छलफल भयो। पार्टी एकीकरणको सवालमा सकारात्मक छलफल भएको छ, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताएका छन्। डल्लो स्थित निवासमा पुगेका श्रेष्ठले समसामयिक राजनीतिक कुराकानी गरेका थिए। श्रेष्ठले साउन 21 गते नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रमचन्द विप्लव र शुक्रबार मात्र नेकपा यसका महासचिव घनश्याम भूषालसँग भेटेका थिए। छलफलमा समग्र विश्व परिस्थिति, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, विश्व समाजवादी आन्दोलन, लोकतान्त्रिक परिवर्तनको रक्षा, लोकतान्त्रिक देशभक्तिहरूको सहकार्यको विषयमा छलफल भएको श्रेष्ठको भनाइरहेको छ। हालै राजा समाजवादी मोर्चा नेपालको बैठकपछि मोर्चालाई थप सुदृढ विस्तार गर्ने एवं सातौं प्रदेशमा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्ने कार्यदलको प्रतिवेदनलाई अन्तिम रूप दिने निर्णय सही रहेको निष्कर्ष निकालिएको थियो। बैठकले विप्लव नेतृ विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने, त्यसका लागि पहल गर्न वार्ता समिति बनाउने निर्णय समेत सर्वसम्मत रूपले पारित गरेको हो। साथै समाजवादी मोर्चामा आबद्ध अन्य पार्टीहरू लगायत अन्य समान विचार भएका पार्टीहरूसँग समेत सहकार्य अगाडि बढाउँदै एकमत एकतासम्म पुग्न पहल गर्ने निर्णय समेत भएको बताइएको छ। स्थायी समितिद्वारा जारी परिपत्रमा उल्लेख छ, यसै कार्यान्वयनका लागि श्रेष्ठले वामपन्थी नेताहरूसँगको भेटलाई तीव्रता पारेको स्रोतको दावी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार नचाहिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने विषय आफ्नो प्राथमिकतामा नरहेको उनले बताएका छन्। आज यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारले गरेका कामको विरोध गर्दा माओवादीलाई सरकार चाहिएको जसरी बुझाइएको भन्दै अहिले सरकारमा जाने कुनै सोच नरहेको बताएका छन्। सरकार परिवर्तनका विषयमा सोधिएको प्रश्नमा अध्यक्ष दाहालले भने यो सरकारले राम्रो काम गरिरहेको छैन, त्यस विषयमा कुरा उठाउँदा सरकार चाहिएको जसरी बुझ्न हुँदैन। हामीलाई सरकार चाहिएको छैन, त्यस विषयमा हामीले कुनै चासो राखेका छैन। माओवादी केन्द्रले भदौ तेस्रो साताबाट विगतमा स्थगन भएको अभियानलाई पुनः सुरु गर्ने र त्यसपछि पुनः केन्द्रीय समितिको बैठक बसेर नयाँ एजेन्डासहित अगाडि बढ्ने उनको भनाइरहेको थियो। त्यसैले हाल सरकारभन्दा जनताका कुरा सुन्नतर्फ पार्टीलाई केन्द्रित गराएका छौँ। जनताको गुनासो र ती गुनासाहरूका समाधानका लागि अभियान पुनः सञ्चालन गर्न लागेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। हालै सम्पन्न स्थायी समिति बैठकबाट पार्टी एकताबद्ध भएको भन्दै उनले बैठकले गरेका निर्णय कार्यान्वयनमा आउने बताएका छन्। फरक प्रसङ्गमा उनले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निरीक्षण गरेको र त्यहाँ द्रुत गतिमा काम अगाडि बढाउनु पर्ने आवश्यकता महसुस भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता पशुपति क्षेत्रमा प्रहरीको अपरेसन चलेको छ। 40 जना भन्दा बढी प्रहरीको नियन्त्रणमा रहेका छन्। पशुपति क्षेत्रमा प्रहरीले अपरेसन सञ्चालन गरी 40 जना भन्दा बढी शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। अन्तिम साउनी सोमबारलाई लक्षित गरी पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई दुःख दिन सक्ने आशंका गरिएकोमा 40 जना भन्दा बढी व्यक्तिहरूलाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले आइतबार 5:30 बजेसम्म 42 जनालाई नियन्त्रणमा लिएको छ। अहिलेसम्म 42 जनालाई नियन्त्रणमा लिएका छौँ, थपिन पनि सक्छ। दर्शन गर्न आउनेहरूको पकेटमारी हुन सक्ने र त्यस्ता आपराधिक गतिविधिमा संलग्न हुन सक्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। उनले भने नियन्त्रणमा लिइने व्यक्ति अझै थपिन सक्ने बताएका छन्। पशुपति क्षेत्रमा धेरै भिड लाग्ने बेलामा पकेटमारीका घटना बढी हुने गरेको प्रहरीको भनाइरहेको छ। त्यसैले यो अपरेसन चालेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशभर पहिलो दिनको आज गाई जात्रा मनाइएको छ। टप एन्ड T20 series खेल्न अस्ट्रेलिया जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई पनि गरिएको छ। दर्शक महानुभाव, यता भने प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएको भोलिपल्टै बालुवाटारमा काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बैठक राखिएको छ। यो बैठक निकै महत्त्वपूर्ण भएको मानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट फर्किएको भोलिपल्टै बालुवाटारमा सत्तारूढ दुवै दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच उच्चस्तरीय बैठक बसेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको टोलीसँग ओलीले अनौपचारिक छलफल गरेका हुन्। आजको भेटमा प्रधानमन्त्रीले गरेको विदेश भ्रमणको समीक्षा गरेको प्रधानमन्त्री प्रेस सल्लाहकार रामशरण बजगाईले जानकारी दिए। भेटघाटका अन्य राजनीतिक विषयवस्तु नरहेको उनको भनाइ छ। देउबाका साथमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जुना देउबा र काङ्ग्रेस नेता पूर्णबहादुर खड्का समेत थिए। यस्तै ओलीसँग अर्थमन्त्री विष्णु पौडेल र प्रमुख सल्लाहकार विष्णु रिमाल पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। यो भेटले दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण अर्थ राखेको छ। यतापट्टि दर्शक महानुभावहरू, शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिएको दिन सबैभन्दा म धेरै खुसी हुन्छु भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको नेपालको राजनीतिमा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गगन कुमार थापाले शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा म खुसी हुन्छु भन्दै गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्किएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित युवासँग जनप्रतिनिधि युवा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिबाट सन्यास लिन्छौ भनेको दिन सबैभन्दा खुसी आफू हुने बताएका छन्। उनले भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपाली राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मानिस हुन्थे, गगन थापाले भने। अवमूल्य गरेर भनेको होइन, एकदमै ठुलो सम्मान छ उहाँहरूप्रति। उहाँहरूले नेपालमा ठुलो योगदान गर्नुभएको छ, तर नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्किएको छ। उनले नेपाली राजनीतिप्रति वितृष्णा पैदा भएको बताउँदै राजनीतिक फोहोर जन्मिएको पोखरी जस्तो भएको टिप्पणी गरेका छन्। यसैबीच आफू युवा हुँदाखेरि अहिले 50 वर्ष हुन लाग्दा समेत उही पुराना देशको सबैभन्दा ठूलो नेताहरूको रूपमा रहेको सब भन्दै उनले आपत्ति पनि जनाएका छन्। पार्टीभित्र पहिला नियन्त्रण गर्ने र पार्टी मार्फत नेपालको राजनीतिमाथिको नियन्त्रण गर्ने प्रवृत्ति बदल्नुपर्ने बताएका छन्। उनले भने अहिले नेपाली राजनीतिप्रति वितृष्णा छ, यसको कारण भनेको नेपालको राजनीतिक फोहोर जन्मेको पोखरी जस्तो भएको छ। यस्तो लोकतन्त्रमा कहीँ पनि हुँदैन। म युवा हुँदै गर्दा पनि देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउबा र केपी शर्मा ओली र प्रचण्ड नै म अहिले 50 वर्ष हुन लाग्दा समेत उहाँहरू नै हुने कुरा लोकतन्त्रमा यस्तो हुँदैन। पार्टीमाथि पहिला कन्ट्रोल र पार्टी मार्फत नेपालको राजनीतिमाथिको जुन नियन्त्रण छ यो नबदलीसम्म नहुने गगन कुमार थापाले बताएका छन्। दर्शक पनि यसैबीच यता विद्यालय शिक्षा विधेयकमा 4 कुरा सच्याउन माग गरिएको छ। निजी विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाहरूले विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति असन्तुष्टि जनाएका छन्। विशेष गरी निजी विद्यालयसँग सम्बन्धित प्रावधानहरूलाई आफ्नो स्वार्थ अनुकूल परिमार्जन गर्न माग गरेका हुन्। संसदको शिक्षा तथा स्वास्थ्य प्राविधि समितिले बिहिबार विधेयक पारित गरेर प्रतिनिधि सभामा पेश गर्ने तयारी गरिरहेका बेला निजी विद्यालयसँग सम्बन्धित चारवटा संस्थाहरूले परिमार्जन गर्न ध्यान आकर्षण गराएका हुन्। उनीहरूले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइदिनेछ भन्ने कुरा हटाउन माग गरेका छन्। त्यस्तै विद्यार्थीहरूलाई दिनुपर्ने छात्रवृत्तिमा उल्लेखित पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने माग गरेका छन्।